जय मसीह सम्पूर्ण मण्डलीहरूलाई। आज विशेष परमेश्वरको वचन पावलले लेखेको तिमोथीको पत्रबाट हामी केही लामो समयसम्म यसको यात्रा गर्नेछौँ। यो भित्र हामी अध्ययन गर्नेछौँ। तपाईलाई सुरुमा नै म सजग गराउन चाहन्छु कि वचन प्रस्तुत गर्ने प्रस्तुताहरूको प्रस्तुति, वचन प्रस्तुत गर्ने व्यक्तिहरूको शब्द शैलीहरूलाई भन्दा पनि बढी मात्रामा चाहिँ परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिले परमेश्वरको वचनको कन्ट्याक्समा रहेर, परमेश्वरको वचनको सन्दर्भमा रहेर, परमेश्वरको वचनको सत्यतामा रहेर मण्डलीलाई त्यो वचन चाहिँ प्रस्तुत गर्दैछन् कि छैनन्, यो कुरो चाहिँ वर्तमानमा जान्न बहुत जरुरी छ। किनभने धेरैचोटि परमेश्वरको वचनले भन्न चाहेका कुराबाट अलग दिशातिर गइराखेको कारणले गर्दाखेरि मण्डलीले सही नेतृत्व, सही तरिकाको निर्देशन नपाइराखेको स्थिति र परिस्थितिहरू विश्वमा हामी पाउँदछौँ। परमेश्वरको वचनलाई तपाईँ स्वयंले व्यक्तिगत रूपमा मनन गर्न, चिन्तन गर्न, अध्ययन गर्न जरुरी छ। रोमी 10 अध्यायको 17 पदले त्यसैले भन्दछ कि विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। जबसम्म तपाईँले ख्रीष्टको वचन अध्ययन गर्नुहुन्न, तपाईँले प्रस्तुत गर्ने प्रस्तुताको, प्रस्तुत गर्ने व्यक्तिको, प्रचारकको वचन सुन्नु भए तापनि तपाईँ आफैले त्यो परमेश्वरको वचनलाई अध्ययन नगर्नु भएको कारणले जुन वचन प्रस्तुत गर्ने प्रस्तुताले प्रस्तुत गर्छ त्यो वचनले आफ्नो जीवनमा प्रशस्त काम गर्न सकिराखेको हुँदैन। कलस्सीको मण्डलीलाई परमेश्वरको दास पावल प्रेरितले भन्दछ कि परमप्रभु परमेश्वरको वचनले, ख्रीष्ट येशूको अनुग्रहको वचनले तिमीहरूको हृदयमा चाहिँ प्रशस्तसँग बास गरोस् भनिकन। त्यसैले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रशस्त बाइबल अध्ययन गर्नुहोस्। सोसियल साइटहरूद्वारा वर्तमानमा धेरै शक्तिशाली इन्टरनेसनल, नेसनल परमेश्वरको अभिषिक्त दासहरूद्वारा सुनिराख्नु भएको छ। सुनेर तपाईँले त्यसलाई आफ्नो जीवनमा, व्यवहारमा उतार्नुहोस्। आज तिमोथीको पहिलो पत्रद्वारा हामी छोटो रूपमा यो अध्ययनलाई हामी अगाडि बढाउँदै लैजानेछौँ। यसलाई म क्रमशः धारावाहिक हिसाबले यहाँको बीचमा राख्नेछु। यदि तपाईँले सुरुदेखि अन्तसम्म यो वचनलाई सुन्नुभयो भने यसको निष्कर्षलाई बुझ्नुहुनेछ अनि यसको वचनको प्रकाशलाई तपाईँले पनि प्राप्त गर्नुहुनेछ र आशिषित बन्नुहुनेछ। तिमोथी परमप्रभु परमेश्वरको दास प्रेरितको अन्तिम चेला भनेर पनि हामी भन्न सक्दछौँ। जब प्रेरित पावल चाहिँ अब जीवनको अन्तिम यात्रामा दौडिँदै गर्दाखेरि उनले प्रभुबाट पाएको प्रेरितीय सेवकाईको अभिषेक चाहिँ तिमोथीमा होस्, तिमोथीले पनि त्यो सेवकाईलाई चाहिँ कन्टिन्यू गरिरहोस् भनिकन चाहिँ उनको एउटा ठुलो इच्छा थियो र उनले आफ्नो सेवकाईलाई अरू व्यक्तिलाई हस्तान्तरण गर्नुभन्दा अगाडि, ह्यान्डओभर गर्नुभन्दा अगाडि त्यो हस्तान्तरण गरिने व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुराको विषयमा बाइबलबाट उसलाई पवित्र आत्माको प्रेरणाद्वारा उसलाई उत्साह दिएको विषयमा हामी यात्रा गर्नेछौँ। र मैले आजको परमेश्वरको वचन चाहिँ पहिलो तिमोथी 4 अध्यायको विशेष 12बाट लिएको छु। हामीलाई थाहा छ विशेष यहाँनिर जवान भन्ने शब्द, यङ भन्ने शब्दलाई चाहिँ उद्धृत गरिएको कारणले गर्दा जवानहरूमा बेसी मात्रामा यो कुराहरू चाहिँ आज एप्लिकेसनमा चाहिँ हामी जाँदछौँ। तर जवानहरूलाई मात्रै नभएर प्रत्येक सेवकाईमा उत्रिने सेवकहरू हामी सबैजनालाई पनि यो परमेश्वरको वचनले चाहिँ प्रेरणा दिँदछ। र आज परमेश्वरको वचन प्रचार गर्ने वचनको शीर्षक मैले टपिक चाहिँ लिएको छु, God plan for the young people भनिकन, परमेश्वरको योजना जवान मानिसहरूप्रति। पहिलो तिमोथी 4 अध्यायको 12 पदको पहिला म नेपाली ट्रान्सलेसनको पनि दुईवटा ट्रान्सलेसनलाई म पढ्नेछु, टिभीएस ट्रान्सलेसन र नेपाली बाइबल सोसाइटी ट्रान्सलेसनलाई। टिभीएस ट्रान्सलेसनमा यसो भन्दछ, कुनै मानिसले पनि आफ्नो जवानीलाई तुच्छ नठानोस्। यहाँ कुनै मानिस भन्ने छ, नपाओस्, तर वचनमा नम्बर 1, चालचलनमा नम्बर 2, प्रेममा नम्बर 3, आत्मामा नम्बर 4, विश्वासमा नम्बर 5 अनि शुद्धतामा नम्बर 6, तिनी विश्वासहरूको लागि भनेर नमुना बन भनेर लेखेको छ। 6वटा कुराको निम्ति तिमी नमुना बन भनिकन पावलले तिमोथीलाई बताउँदछ। यो चाहिँ टिभीएसको संशोधन। अब हामी नेपाली बाइबल सोसाइटी ट्रान्सलेसनलाई हेर्नेछौँ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। अघि चाहिँ कुनै मानिसले तिम्रो जवानीलाई भन्यो भन्दैमा, अब यहाँ चाहिँ फेरि जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासको अघि बोली वचन नम्बर 1 माथि वचन मात्रै भनेको छ, तर मुनि चाहिँ बोली वचन भनेको छ, माथि चालचलन भनेको छ, यहाँ तल चाहिँ आचरण भनेको छ, र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
माथि चाहिँ के भनेको छ भन्दा नमुना बन, तल चाहिँ उदाहरण बन। नमुना र उदाहरण नेपाली शब्द धनी भएको कारणले उस्ता उस्तै नै हो। यो छ प्रकारको विशेष कुराहरूमा परमेश्वरको दास पावलले तिमोथीलाई सजेस्ट गर्दछ सेवकाईको क्षेत्रमा निस्किनुभन्दा अगाडि। सो यहाँनिर भन्दछ पहिलो तिमोथी 4 अध्यायको 12 पद केजेएन न्यू किङ जेम्स भर्जनले, "Let no man despise the youth, but be thou the example of the believers in word, in conversation, in charity, in spirit, in faith and in purity." यो छ प्रकारको कुराहरू चाहिँ तिम्रो जीवनमा हुनुपर्छ। तिमी सेवकाईमा जाँदैछौ, तिमी जवान पनि छौ। जवानमा धेरैचोटि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जोस हुन्छ, जागर हुन्छ, तर गम्भीर तरिकाको अध्ययन, परमप्रभु परमेश्वरको सेवकाईप्रति चाहिँ समर्पणताको अभाव भएको कारणले, किनभने जवान सँगसँगै शरीरमा पनि हुर्किँदै गरेको कारणले यो प्रकारको परिस्थितिहरूबाट हामी प्रत्येकजना जवानहरू गुज्रिराखेका हुन्छौँ। इभन शरीरको जवान मात्रैको कुरा होइन, यो चाहिँ आत्माको जवानको कुरा पनि म गर्दैछु। धेरैचोटि व्यक्तिहरू चाहिँ छोटो समयमा नै धेरै नाम कमाऊ भन्ने र सेवकाईको यति साह्रो दौडधुपमा लागि परी गर्दछ, जसको कारणले गर्दाखेरि उसले अरू गर्नुपर्ने कुराहरू चाहिँ छुट्याएका हुँदछन्। सो पावलले तिमोथीलाई तिमी सेवकाईमा जानुभन्दा अगाडि यो छ प्रकारको विशेष तिम्रो जीवनको बाटोहरूमा चाहिँ तिमीले एकदम होसियारी हुनु र अरू कसैले तिमीलाई त्यो कुरोमा चाहिँ कम्प्लेन गर्नु नपाओस्, ताकि अरू व्यक्तिको निम्ति तिमी चाहिँ उदाहरण बन भनिकन पावलले तिमोथीलाई यहाँनिर सल्लाह दिँदछ। सो यो छ प्रकारको कुराहरू हाम्रो जीवनमा, इसाई जीवनमा हुन बाइबलले अत्यन्त नै बढी मात्रामा जोड दिइराखेको छ। पावल आफै पनि एउटा उदाहरण हो। धेरैजना व्यक्तिहरू हामी के भन्छौँ भन्दा अरू व्यक्तिहरूलाई सल्लाह सुझाव र उत्साह दिँदाखेरि चाहिँ मलाई पनि नहेर, किनभने म पनि मान्छे हो, म लड्न सक्छु, म गिर्न सक्छु, तर परमेश्वरलाई मात्र हेर भनेर हामी भन्ने गर्छौँ। सारा संसारभरिको व्यक्तिले यही नै भन्ने गर्छौँ। तर संसारमा पावल मात्र एउटा यस्तो खाले व्यक्ति हुनुहुन्थ्यो, पावलले भन्दछ मलाई हेर र मेरो देखासेखी गर्ने हो। सो पावल मात्रै राइट पर्सन हो, उसले तिमोथीलाई यो भन्न सक्दथ्यो र भन्न सक्दछ। तर पावल मात्रै त्यो व्यक्ति थिए भनेर पावलको उदाहरण लिएर मात्रै काफी छैन। हामी आफै पनि अब त्यो पावलको प्लेसमा, पावलको ठाउँमा उभिएर अरू व्यक्तिहरूलाई भन्न सक्ने क्षमता हामीले बिल्ड गर्नु जरुरी छ। भन्न सक्ने, उदाहरण दिन सक्ने एउटा क्षमता हामीले बोक्न जरुरी छ। र पावलले तिमोथीलाई यो छ प्रकारको कुरा भन्दछ, in word, in conversation, in charity, in spirit, in faith and in purity. Purity यहाँनिर भन्दछ तिम्रो बोलीचालीमा, तिम्रो आचरणमा, तिम्रो प्रेममा, आत्मामा, विश्वासमा र शुद्धतामा अरू कसैले तिमीलाई कम्प्लेन गर्न नपाओस्, तर तिमी उदाहरण बन। सेवकाईको सुरुवात चाहिँ सबैभन्दा पहिला चाहिँ उदाहरणद्वारा नै हुँदछ। येशू ख्रीष्टले पनि आफ्नो जीवनमा उदाहरणद्वारा नै सेवकाई सुरु गर्नुभयो। अन्तमा गएर सारा बुद्धिजीवीहरू एक ठाउँमा भेला हुँदाखेरि पनि येशू ख्रीष्टलाई यसरी खास कुनै पर्टिकुलर कुराको विषयमा उसलाई कम्प्लेन गर्नु नसक्दाखेरि चाहिँ उसले पिलातस कहाँ त दुईचोटि लगेको छ, तर पिलातसले त्यत्रो जनसमुदायको अगाडि के भन्छ भन्दा यो व्यक्तिलाई मैले मृत्यु दिने लायकको, मृत्यु दिने योग्यको केही पनि म दोष भेटाउँदिनँ भनेर भन्दैछ। सो येशू ख्रीष्ट पनि यो संसारमा इक्जाम्पल थियो भने पावल पनि सेवकाईमा जानुभन्दा अगाडि एउटा उदाहरण थियो। सो सबैभन्दा पहिला कुरा चाहिँ उदाहरण हाम्रो जीवनमा भएर हामी अगाडि बढ्यौँ भने चाहिँ संसारलाई परमेश्वरको वचनमा हामी लिन सक्दछौँ। आउनुहोस् क्रमशः रूपमा अब यो छवटा पावलले दिनुभएको तिमोथीलाई निर्देशन अनुसार अब हामी मण्डली कसरी अगाडि बढ्ने भन्ने कुराको विषयमा क्रमबद्ध ढङ्गले चर्चा गर्दै जानेछौँ। पहिलो नम्बर वर्ड, वचन महत्त्वपूर्ण चिज हो। धेरैजना व्यक्तिले भन्दछ गोली र बोली फर्केर आउँदैन। हामी एकचोटि जब बोल्छौँ त्यो बोलिसकेको बादमा चाहिँ त्यसले चाहिँ धेरै फाइदा पनि पुर्याउन सक्छ, नोक्सान पनि पुर्याउन सक्छ। एकजना व्यक्तिले भन्दछन्, बाई the way operation गर्दै गर्दा सर्जन डक्टरले अपरेसन थिएटरमा अपरेसन गर्दै गर्दाखेरि भुलवश उसले अपरेसन गर्ने कुरामा गल्ती गर्यो भने एकजना व्यक्ति मात्रै ऊ मर्न सक्छ। तर बाइबल सिकाउने शिक्षकहरूले चाहिँ एकपल्ट बोलिसक्दाखेरि चाहिँ हजारौँ हजारौँ मात्रै होइन, लाखौँ लाखौँजना मान्छेहरू मर्न सक्छ। त्यो चाहिँ केमा भन्दाखेरि चाहिँ आत्मामा मर्न सक्छ। मानिस आत्मामा मर्यो भनेदेखि शरीरमा पनि त्यसले हानि पुर्याउँदछ। यदि हामीले वचनदेखि बहकिएर वचनको सन्दर्भदेखि बाहिर आफ्नो भावनालाई प्रचार गर्न सुरुवात गऱ्यौँ, भावनाको कुराहरूलाई पछ्याउन सुरुवात गऱ्यौँ भने हाम्रो आत्माको गन्तव्यमा हामी पुग्न सक्दैनौँ र धेरैजना मानिसहरू नष्ट हुँदछ भनेर भन्दछ। त्यसैले गर्दा बाइबलले भन्दछ, परमेश्वरको दास शिक्षकहरूलाई चाहिँ परमेश्वरले सबैभन्दा बेसी मात्रामा पनि न्याय गर्नुहुनेछ। किन भन्दाखेरि शिक्षकहरू, पास्टर्सहरू, अगुवाहरू चाहिँ अरू समुदायहरूको प्राणसम्मको पनि न्यायमा उठेर चाहिँ न्याय दिनुपर्ने भएको कारणले सतर्क हो भनेर पनि बाइबलले भन्दछ। र म कोसिस गर्नेछु र तपाईँले सुन्दै गर्दाखेरि वचनसँग, बाइबलसँग मिलाउँदै हेर्नुहोला र कहीँ कतै वचनदेखि बाहिरका कुराहरू छन् भनेदेखि तपाईँले सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ र प्रार्थनाहरू दिन सक्नुहुनेछ। यहाँनिर भन्दछ, this is the great counseling of Paul to his spiritual son Timothy. उसको आत्मिक छोरालाई चाहिँ यो ठुलो एउटा पावलको के हो भन्दाखेरि नि सल्लाह हो, सल्लाह। यो सल्लाह चाहिँ आज हाम्रो वर्तमानको जीवनमा काम जरुरी छ, काम लाग्दो छ। इन वर्ड, वचनमा हामी चाहिँ कलस्सी 3 अध्यायको 16 पदले भन्छ, हरेकले परमेश्वरको वचन चाहिँ हृदयमा साच्न जरुरी छ। प्रत्येक मण्डलीले परमेश्वरको वचन हृदयमा साच्न जरुरी छ। यदि हामी प्रत्येक विश्वासी परमेश्वरको वचनमा परिपक्व हुन सकेनौँ भने झुटो शिक्षाहरूले हामीलाई, गलत शिक्षाहरूले हामीलाई बहकाउन सक्दछ। परिस्थितिहरूमा हामी स्थिर रहनु नसकेर हामी शैतानको चङ्गुलमा पनि फस्न सक्दछौँ। त्यसले त परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुनु जरुरी छ। वचन पढ्न नसक्नेले रोमी 10:17 भन्दछ, सुन्नु पनि जरुरी छ, किनभने सुनेर हृदयमा त्यसलाई विश्वासमा चाहिँ हामीले त्यसलाई गर्भधारण गर्न जरुरी छ। ख्रीष्टको वचनले तिमीभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुति, गान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्नो हृदयमा परमप्रभुको निम्ति गाऊ। तपाईँले 100वटा भजन जान्नुहुन्छ, प्रेज एन्ड वर्सिपमा तपाईँले दामी प्रेज एन्ड वर्सिप लिड गर्नुहुन्छ, तर तपाईँको हृदयमा परमेश्वरको वचन चाहिँ खिलिएको छैन, परमेश्वरको वचनको चाहिँ भण्डार छैन भने त्यो चाहिँ तपाईँको प्रेजेन्टेसन मात्रै हुन्छ। जस्ट कङ्ग्रिगेसनलाई एट्र्याक्सन गर्न प्रेजेन्टेसन मात्रै हुन्छ। तर साँच्चै परमेश्वरको वचन हृदयमा भरिएको छ भने परमेश्वरको वचनले पहिला चाहिँ प्रस्तुत गर्नुभन्दा अगाडि मलाई हेर्दछ, म कस्तो छु, के मानिसहरूको अगाडि बोलिने योग्यको, के मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लैजाने म योग्यको छु कि छुइनँ, के मानिसहरूलाई सिकाउने योग्यको म छु कि छुइनँ भन्ने कुरा चाहिँ ऐनामा हेरे जस्तो हामी हेर्न सक्छौँ। र त्यो वचनले जब मलाई सुध्रिनु पर्ने कुरा, त्यो वचनले मलाई करेक्सन गर्नुपर्ने कुरा कहीँ छ भने पहिला म आफै त्यो कुरामा एप्लाई गर्न जरुरी छ, आफैलाई प्रयोग गर्न जरुरी छ, तब मात्रै जनसमुदायलाई। त्यसैले गर्दा परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुनु जरुरी छ। आज जवानहरूलाई म इन्करेज गर्न चाहन्छु, तपाईँहरू प्रेजेन्टेसनमा चाहिँ एकदमै कस्तो हुनुहुन्छ भन्दा एक्टिभ हुनुहुन्छ। प्रेजेन्टेसन मात्रै चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छैन, तर परमप्रभु परमेश्वरसँगको living relationship, personal living relationship चाहिँ हाम्रोमा हुनु जरुरी छ। अनि त्यो पर्सनल लिभिङ रिलेसनसिप चाहिँ केले ल्याउँछ भन्दा परमेश्वरको वचनले लिएर आउँदछ। त्यसपछि के गर्नु भन्दाखेरि बुद्धिसाथ परमेश्वरको वचन भएको व्यक्तिले चाहिँ बुद्धिसाथ सिकाउन सक्छ अरे। अनि कस्तो हुन्छ अरे भन्दा सम्झाउनु पनि सक्छन् अरे। अर्को के हो रहेछ भन्दाखेरि अनुग्रह साथ आफ्नो हृदयमा परमप्रभुको निम्ति गाऊ, अनुग्रहको साथमा हामीले गाऊ भनेर भन्दछ। म तपाईँलाई फटाफट यो कुरामा अगाडि बढाउँछु। वर्ड, वचन महत्त्वपूर्ण छ। यूहन्ना 15 अध्यायको 3, वचनमा सामर्थ्य छ। वचनमा चाहिँ सामर्थ्य। जब तपाईँ र मैले वचन याद गर्छौँ, परिस्थितिको बेलामा टक्कै त्यो वचन याद छ भने तपाईँले त्यो वचनलाई चाहिँ आफ्नो जीवनमा ओठबाट उच्चारण गर्नुभयो भने परिस्थिति ल्याउने शैतान हामीदेखि भाग्न सक्दछ। मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमी शुद्ध भइसकेका छौ, येशू ख्रीष्टले भन्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको वचन हाम्रो जीवनमा हुनु जरुरी छ, एकदम हुन जरुरी छ। मत्ती 24 अध्यायको 35 पदले त्यसैले भन्दछ, सबै आकाश र पृथ्वी बितेर जानेछ तर मेरो वचन बित्दै बित्दैन। किनभने यो वचन भनेको चाहिँ स्वर्ग राज्यको एउटा संविधान हो। जस्तै हामी कुनै देशमा बस्दछौँ, देशमा बस्नको निम्ति एउटा नागरिकले देशको कानुनको, देशको संविधानको, देशको समाजको नियमहरूको, परिवारको नियमहरूको उल्लङ्घन गर्यो भने त्यो व्यक्ति विद्रोही बनिँदछ। स्वर्गको राज्यको यदि हामी नागरिक हौँ भने स्वर्गको राज्यको सृष्टिकर्ता परमप्रभु परमेश्वरको वचन हाम्रो हृदयमा हुन जरुरी छ। यूहन्ना 1:1 त्यही कारण भन्दछ, परमेश्वरको शब्द चाहिँ वचन हो। जुन परमेश्वर हामीले अहिले मैले बोलेको तपाईँले सुन्नुहुँदैछ अनि तपाईँले बोलेको म सुन्छु, परमेश्वरको शब्द पनि वचन हो। अहिले चाहिँ त्यो बेलामा परमप्रभु परमेश्वरले अगमवक्ताहरूद्वारा, भविष्यवक्ताहरूद्वारा, परमेश्वर पवित्र आत्माको प्रेरणाद्वारा लेख्नु लाउनु भयो भने अहिले चाहिँ हामी वचन चाहिँ शब्दमा सुन्दैछौँ, अर्थात् शब्दमा पढ्दैछौँ। यो चाहिँ परमप्रभु परमेश्वरको वचन हो। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वर चाहिँ अहिले हामीसँग कसरी हुनुहुन्छ भन्दा वचनद्वारा हुनुहुन्छ। सुरुमा चाहिँ वचन नै परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। आदमसँग बोल्दाखेरि चाहिँ वर्डमा परमेश्वर बोल्नुहुन्थ्यो अनि प्रकाश थियो परमेश्वरको। त्यति बेलाको परमेश्वरको रूप चाहिँ उज्यालो प्रकाश थियो अनि परमेश्वरको उपस्थिति चाहिँ शब्दद्वारा चाहिँ आदम र हवाले थाहा पाउँदथे। त्यसपछि नयाँ करारमा चाहिँ येशू ख्रीष्ट वचनै बनेर यो संसारमा आउनुभयो अनि अब फेरि येशू ख्रीष्ट चाहिँ अहिले हामीसँग वचनद्वारा बोल्नुहुन्छ। सम्पूर्ण सृष्टि परमेश्वरको शब्दद्वारा बनिएको हामीलाई थाहा छ। सारा यो प्रकृतिहरू बनिँदा, यो ग्यालेक्सिसहरू बनिँदाखेरि कुनै चिजहरूको प्रयोग भएन, औजारहरूको, तर परमेश्वरले वचन प्रयोग गर्नुभयो। गड सेड, गड सेड, परमेश्वरले भन्नुभयो उज्यालो भइजा, परमेश्वरले भन्नुभयो बोट बिरुवा भइजा, परमेश्वरले भन्नुभयो विभिन्न अब समुद्रमा माछाहरू भइजा भन्दा सबै कुरा भएर गयो। उत्पत्ति 1 अध्यायको 3 पद, 6 पद, 9 पद, 11 पद, 14 पद, 20 पद अनि 24 पद र 26 पदलाई तपाईँले हेर्नुभयो भने गड सेड, परमेश्वरले भन्नुभयो भन्ने कुरा त्यहाँ लेखिएको छ। पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा जीवनको वचनको विषयमा जो सुरुदेखि नै थियो, जीवनको वचनको विषयमा जो सुरुदेखि नै थियो, जो हामीले सुनेका छौँ, जो हाम्रो आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ। परमेश्वरको दासले यहाँनिर लेख्दैछ, हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ जीवनको वचन हो। यदि यो वचन चाहिँ हाम्रो हृदयमा छ भने हामी चङ्गाई बन्न सक्छौँ। यो वचन हाम्रो हृदयमा छ भने हाम्रो जीवनमा शान्ति आउन सक्छ। हेर्नुहोस्, संसारको मेटेरियलले मान्छेलाई कहिले पनि के गर्नु सक्दैन, शान्ति ल्याउन सक्दैन। बाइबलमा भन्दछ, शान्ति म तिमीहरूको निम्ति छोड्दछु, संसारले दिने जस्तो शान्ति होइन भनेर भन्दछ। परमप्रभु परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा छ भने हाम्रो मन, हाम्रो हृदय, हाम्रो शरीरहरू चाहिँ शान्त बन्न सक्दछ। परमेश्वरको वचनमा चाहिँ एउटा यस्तो खाले माध्यम हो जसले संसारको सबै परिस्थितिहरूबाट शान्त रहन, विश्वासमा स्थिर रहन र धैर्य गर्नको निम्ति हामीलाई सहायता गर्दछ। पावलले चाहिँ तिमोथीलाई त्यही कुरा भन्दछ कि तिमी चाहिँ पहिलोचोटि वर्डमा, वचनमा चाहिँ तिमी होसियारी हुनु। तिम्रो वचन, परमेश्वरको वचन यो हृदयभित्र छ भने हाम्रो बाहिर निस्कने वचनमा पनि मानिसहरूले अनुग्रह प्राप्त गर्दछ। परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा छ भने हाम्रो बाहिर निस्केको वचनले पनि मानिसहरूमा छुटकारा आउँदछ, आशिष आउँदछ, आशा पाउँदछ, विश्वास पाउँदछ। तर परमेश्वरको वचन यहाँनिर छैन भने हामीले मानिसलाई आशाको कुरा गर्न सक्दैनौँ, मानिसलाई हामीले विश्वासको कुरा गर्न सक्दैनौँ, छुटकाराका कुराहरू गर्न सक्दैनौँ। त्यसले गर्दा परमेश्वरको वचन हुन बहुत जरुरी छ। त्यसैले गर्दाखेरि आत्मा, अल्फा र ओमेगा, सुरु र अन्त परमेश्वरको वचन हुनुहुन्छ। अल्फा अनि ओमेगा प्रकाश 1:4-8 र 17 लेखिएको छ। विशेष म तपाईँलाई अनि प्रकाशित वाक्य 3 अध्यायको 14 पनि लेखिएको छ, प्रकाशित वाक्य 21:6 पनि लेखिएको छ, प्रकाशित वाक्य 22 अध्यायको 13 पदमा पनि लेखिएको छ। प्रकाशित वाक्य 22 अध्यायको 13 पदलाई चाहिँ म यसरी पढ्नेछु। यहाँ यसरी भन्दछ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हो। यूहन्ना 1:1 भन्नुभएको आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ येशू ख्रीष्ट हो। अनि यूहन्ना 1 अध्यायको 14 पदमा वचन देह बनेर आउनुभयो भनेर लेखेको छ। अब प्रकाशित वाक्य 22 अध्यायको 13 पदले चाहिँ यहाँ के अझै पुष्टि गर्दछ भन्दाखेरि नि अल्फा र ओमेगा अर्थात् आदि र अन्त, सुरु र अन्त चाहिँ म नै हो भनेर परमेश्वरको वचनले भन्दछ। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ पढिनु पर्ने वचन हो। परमेश्वरको वचन सुनिनु भन्दा पनि नि परमेश्वरको वचन चाहिँ पढिनु पर्ने वचन भएको कारणले प्रत्येकजना व्यक्तिले वचन पढ्नु जरुरी छ। पढ्नु होइन, परमेश्वरको वचनलाई हृदयमा, कलस्सी 3:16 भनेअनुसार परमेश्वरको अनुग्रहको वचनले हृदयमा बास गर्न बिल्कुल जरुरी छ। तर आजको दिनमा हामी बाइबल पढ्दैछौँ कि छैन? तपाईँले पर्सनल रूपमा बाइबल स्टडी गर्नुहुँदैछ कि छैन? 3.5 महिना 4 महिना भइसकेको छ। तपाईँ लाइभ मेसेजहरू सुन्नुहुँदैछ, तपाईँले युट्युब मेसेजहरू सुन्नुहुँदैछ, मलाई पनि इभन अहिले सुन्नुहुँदैछ। तर म तपाईँलाई अझै भन्न चाहन्छु, तपाईँले आफ्नो आदतलाई चाहिँ परमेश्वरको वचन सुन्नुको साथसाथमा परमेश्वरको वचनलाई पढ्नुमा पनि आदत बसाउनुहोस्। जबसम्म तपाईँले परमेश्वरको वचनलाई आफ्नो व्यक्तिगत जीवनमा अध्ययन गर्न सुरु गर्नुहुन्न, तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली वचनले, जिउँदो वचनले, चङ्गाईको वचनले कार्य गर्न चाहिँ सकिराखेको हुँदैन। त्यसले गर्दाखेरि प्रकाशित वाक्य 19 अध्यायको 13 पदमा र परमेश्वरको वचनले के भन्दछ, अब त्यो पनि म अलिकति हेर्नेछु। प्रकाशित वाक्य 19 अध्यायको 13, यहाँ भन्दछ 19 अध्यायको 13 पदले, उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। हालेलुया। परमेश्वरको वचन भनेको चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनको अध्ययन गर्न जरुरी छ। जबसम्म परमेश्वरको वचनको अध्ययन पर्सनल रूपमा हामी गर्न सक्दैनौँ, तबसम्म हामी येशू ख्रीष्टलाई चिन्न सक्दैनौँ। अनि जबसम्म व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई हामी चिन्न सक्दैनौँ, तबसम्म हामी येशू ख्रीष्टसँगको आत्मिक सम्बन्धमा बलियो हुन सक्दैनौँ। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, वचन पढ्ने समय हो यो। परमेश्वरको वचनलाई हृदयमा स्टोर गर्ने समय हो यो। हिब्रू 4 अध्यायको 12 पदले भन्दछ कि परमेश्वरको वचन चाहिँ कुनै जीवधारी तलवार जस्तो छ। म पढिदिन चाहन्छु फेरि पनि। 4 अध्यायको 12 पदमा यसरी भन्दछ, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ, जीवित र क्रियाशील छ र कुनै दुई धारे तलवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छालाई जाँच गर्न सक्ने हुनुहुन्छ। हालेलुया। धेरैचोटि अरू व्यक्तिहरूले तपाईँको आत्मिक जीवनलाई जस्टिफाई गरिदिएको, अरू व्यक्तिहरूले मेरो र तपाईँको आत्मिक जीवनलाई चाहिँ यसरी न्याय गरिदिएको, सल्लाह दिएको हामीलाई त्यति मन पर्दैन। तर यदि परमेश्वरको वचन आफै हामीले अध्ययन सुरुवात गऱ्यौँ भने परमेश्वरको वचन आफैले नै हामीलाई चाहिँ हाम्रो हृदयभित्रको कुराहरूलाई चाहिँ खोटालेर हामीलाई बताउँदछ, तेरो जीवनमा यो छ, यो कुरामा चाहिँ परिवर्तन हुन छ, यो कुरामा सुधार्न जरुरी छ, यो कुरा त्याग्न जरुरी छ, यो कुरा नहुनु पर्ने भन्ने कुराको विषयमा बताउँदै जाँदाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा कार्य गर्दछ। त्यसैले गर्दाखेरि प्रियहरू, परमेश्वरको वचन हाम्रो जीवनमा हुन बिल्कुल जरुरी छ। हितोपदेश 18:21 पदले के भन्दछ भन्दाखेरि नि, The tongue has the power of life and death. तिम्रो ओठको बोलीमा मैले जीवन र मृत्युको शक्ति राखिदिएको छु भनेर भन्दछ। And those who love it will eat its fruit भन्दछ। जसले वचनलाई प्रेम गर्दछ उसले त्यसैको फललाई खाँदछ, अर्थात् उसले त्यसैको फलबाट जीविका चलाउँदछ भनेर परमेश्वरको वचनले यहाँनिर बताउँदछ। त्यसले गर्दा प्रियहरू, परमेश्वरको वचन हाम्रो जीवनमा बहुत जरुरी छ। म फटाफट अगाडि बढेर जाँदैछु। भजन सङ्ग्रह 119 अध्यायको 89, 89, भजन सङ्ग्रह 119 को 89मा यसो भन्दछ, हे परमप्रभु, स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थिर छ। हालेलुया। तपाईँ स्वर्गमा जाँदा तपाईँले जुन यो वचन यहाँनिर याद गर्नुहुन्छ, त्यो वचन चाहिँ स्वर्गमा जाँदाखेरि पनि तपाईँले त्यो वचनलाई प्राप्त गर्न सक्नुहुनेछ। मत्ती 12 अध्यायको 37 देखि 36 र 37मा के भन्छ भन्दा यीशुले भन्नुभएको कुरो, तर म तिमीलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्, किनभने तिमी आफ्नो वचनद्वारा धर्मी ठहरिनेछौ र आफ्नो वचनद्वारा दोषी पनि ठहरिनेछौ। वचनको विषयमा तिमोथीलाई पावलले कति गहिरो कुराहरू दिनुभएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुँदैछ। मैले पनि यो कुरालाई बुझ्दैछु प्रियहरू। हितोपदेश 4 अध्यायको 23 पदले भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अनि यो हृदयमा चाहिँ यदि हामीले परमेश्वरको वचन चाहिँ राख्न सकेको छैनौँ भने शैतानले हाम्रो हृदयलाई बहकाउँछ, दुष्ट दियाबलसले हाम्रो हृदयलाई बहकाउँछ अनि हाम्रो बहकिएको हृदयबाट चाहिँ हाम्रो शरीरहरूलाई शैतानले नष्ट बनाउँदछ। किनभने यो हृदय चाहिँ सुरक्षित हामीले राख्न जरुरी छ, सुरक्षित राख्न जरुरी छ। एफिसी 6 अध्यायको 10, 11, 12 ले भनेअनुसार विश्वासको ढाल उठाओ, वचनको तलवार ल्याऊ भनेर भन्नुभएको छ। परमेश्वरको वचन चाहिँ विश्वासको ढाल हो। ढालले चाहिँ जहिले पनि यो फ्रन्ट फेसलाई ढाक्दछ अनि तलवारले चाहिँ आक्रमण गर्दछ। परमेश्वरको वचन चाहिँ आजभोलि मण्डलीले प्रत्येकजनाले पढ्नु जरुरी छ। तपाईँको हातमा एन्ड्रोइड मोबाइल छ, तपाईँको हातमा आइप्याडहरू छ, तपाईँको हातमा थुप्रै कुराहरू छ, तपाईँले त्यहाँनिर एप्सहरू पाउनुहुन्छ। हर एक समय तपाईँले बाइबल पढ्नुहोस् प्रियहरू, तपाईँले बाइबललाई अध्ययन गर्नुहोस्। तपाईँले पुस्तक पुस्तक र खण्ड खण्ड अध्ययन अध्ययन थाहा नपाए तापनि तर यति चाहिँ थाहा पाउनु पर्नु जरुरी छ, परमेश्वरको वचनमा लेखिएको छ मात्रै भन्नुहोस्। यहाँनिर भन्दछ, जसको हृदयमा वचन छ उसैको मुखबाट सत्य र शक्तिपूर्ण वाक्यहरू निस्कन्दछ। मत्ती 4 अध्यायको 4 भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। भजन सङ्ग्रह 119 अध्यायको 11 भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाएर राखेको छु। भजन सङ्ग्रह 119 को 130 भन्दछ, तपाईँको वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, जसले सिधा सादाहरूलाई समझ दिँदछ।
Praise the Lord. परमप्रभु परमेश्वरलाई स्तुति होस्। अनि अन्तिम पदमा पढ्दैछु यूहन्ना 6 अध्यायको 36 को दोस्रो खण्ड, जुन वचनहरू म तिमीलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। पहिलो पत्रुस 2 अध्यायको 2 ले भन्दछ, नयाँ जन्मेको बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र त्यसद्वारा तिमीहरू बढ्दै जाऊ। हालेलुया। सेवकाईमा सो अगाडि जानुभन्दा अगाडि, हामीले शिक्षाको कुराहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि, मानिसहरूलाई हामीले परमेश्वरको वचनद्वारा सिकाउनुभन्दा अगाडि त्यो परमेश्वरको वचन र अर्थात् त्यो परमेश्वरको शिक्षालाई हाम्रो जीवनमा पनि हामीले भरपुर रूपमा स्टोर गर्नु, जम्मा गर्नु जरुरी छ। अनि त्यो वचनको आधारमा हाम्रो जीवनशैली हुन जरुरी छ। जबसम्म यो प्रकारको अवस्था हाम्रो जीवनमा आउँदैन तब हामीले सिकाएको कुराहरूले मानिसहरूलाई इम्प्याक्ट पार्दैन, प्रभाव पार्दैन, जीवन दिँदैन। सो पावलले पहिलोचोटि भन्दछ आफ्नो दास, आफ्नो आत्मिक छोरालाई के भन्दछ भन्दाखेरि नि उहाँले भन्दछ, कुनै मानिसले तिम्रो जवानीलाई तुच्छ नठानोस्, तर पहिलोचोटि चाहिँ तिम्रो वचनमा तिमी के गर्न सक, सतर्क हुन सक। परमेश्वरको वचनले हाम्रो हृदय भरेको छ भने हामीले अरू व्यक्तिहरूलाई झुट बोल्न सक्दैनौँ। परमेश्वरको वचनले हाम्रो हृदय भरेको छ भने अरू व्यक्तिलाई हामीले झुटो आश्वासन दिन सक्दैनौँ, झुटो प्रतिज्ञाहरू गर्न सक्दैनौँ। वचन बोलेको कुराहरू हामी पुरा गर्छौँ नै गर्छौँ, बहानाहरू गरी बस्दैनौँ। धेरैचोटि चाहिँ हामीले बहाना गर्छौँ, वचन पुरा गर्न नसक्दा बहाना गरी पठाउँछौँ। मैले समयले भ्याइनँ, म बिमारी थिएँ, मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने कुरा बहाना गरेर हामी आफूले आफूलाई एक्सक्युज गर्दछौँ। तर प्रियहरू, परमेश्वरको वचन हाम्रो हृदयमा लेखेको छ भने वचनले बोलेको कुरा हाम्रो जीवनमा पुरा गर्दछौँ। तपाईँलाई थाहा छ, यिप्तहले परमेश्वरको वचनको कुराको शक्तिको कुराहरू घोषणा गरे। ऊ युद्धमा जानुभन्दा अगाडि नै उसले भनेको थिए, म जुन युद्धबाट फर्केर आउँदा जुन वस्तुले मलाई, जुन कुराहरूले मलाई स्वागत गर्छ, म होम बलि गर्नेछु। अनि युद्धमा उसले विजय प्राप्त गरेर फर्केर आएपछि आफ्नै एकलौटी छोरीले उसलाई स्वागत गर्दा आफ्नो छोरीलाई उसले होम बलि गरेका थिए, किनभने उसको हृदयभित्र परमप्रभु परमेश्वरको सत्यको वचनले बास गरेको थिए। आज प्रत्येकजना मण्डलीहरू चाहिँ परमेश्वरको वचनले भरिएको हुन जरुरी छ। सिद्धान्तहरूको शिक्षाले होइन, विभिन्न प्रकारको इन्फर्मेसनको शिक्षाहरूले होइन, तर परमेश्वरको खाँटी खाँटी परमेश्वरको वचनले भरिएको हुन जरुरी छ। आउनुहोस्, परमेश्वरको वचनमा यहाँहरूलाई आशिष मिलोस्। फेरि दोस्रो हामी श्रृङ्खलामा यहाँहरूसँग चर्चा गर्नेछौँ। प्रभुले आशिष दिनुहोस्।